कोषको संक्षिप्त परिचयात्मक कार्यक्रममा उपस्थित मन्त्रालयका श्रीमान सचिवज्यू, कोषका सदस्य सचिव लगायतका सबै पदाधिकारी एवं परिषदका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, उपलब्ध साथीहरूलाई म हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोष जुन बेला, जुन सन्दर्भ र जुन उद्देश्यले गठन भएको भए पनि यसको प्राचीनता, यसको ऐतिहासिकता, यसको धार्मिक, सांस्कृतिक एवं पुरातात्विक दृष्टिले अहिले पनि त्यतिकै महत्त्व छ। व्यवस्थामा परिवर्तन आए पनि हाम्रा कैयौँ मान्यताहरूमा, संविधानमा परिवर्तन आए पनि हाम्रा कैयौँ मान्यताहरूमा हामीले अझ त्यसलाई कसरी त्यसको महत्त्व बोध गराउने, त्यसलाई विश्व सामु, आम जनसामु मात्रै होइन, विश्व सामुमा समेत त्यसलाई कसरी स्थापित गर्ने र त्यसैलाई हाम्रो मुलुकको विकास र उन्नतिको निमित्त एउटा जुनसुकै तह स्तरमा भए पनि आधार बनाउने भन्ने हिसाबले नै सोच्ने कुराहरू हुन्छन्। र अहिले मुलुकमा धर्मनिरपेक्ष संविधान लागू भएको छ। हिजो यो पशुपति क्षेत्र विकास कोष गठन गर्दै गर्दाखेरि यो धर्मनिरपेक्षताको अवधारणा राज्यले अवलम्बन गरेको थिएन र अहिले धर्मनिरपेक्षताको चाहिँ अवधारणा लागू भइरहँदाखेरि मैले भनि नै हालेँ, यसको औचित्य, यसको महत्त्व र यसको सान्दर्भिकता हिजो एउटा हिसाब, जुनसुकै हिसाबले यो कोषको गठन भएको भए पनि हामीले संविधान, त्यो एउटा संवैधानिक र धार्मिक भनौँ न, धार्मिक कोणले एउटाले अर्कोलाई हेर्ने कुरामा परिवर्तन आए पनि मैले यसको चाहिँ गरिमा र महत्त्वलाई, यसको ऐतिहासिकतालाई, यसको प्राचीनतालाई, यसको सांस्कृतिक र धार्मिक पाटो पक्षलाई कुनै पनि किसिमले कमी आउन नदिने हिसाबले, आँच आउन नदिने हिसाबले हामीले अहिले काम गर्नुपर्दछ भन्ने कुरा। र यसो गर्दै गर्दाखेरि यहाँ सचिवज्यूले धेरै कुराहरू राख्नुभयो, म त्यति धेरै विस्तृत रूपमा त म जान चाहन्न। यो पछिल्लो चरणमा खास गरिकन 72 सालको भुइँचालो आइसकेपछि हाम्रा प्राचीन सम्पदाहरू, हाम्रा भवनहरू, हाम्रा चैत्यहरू, हाम्रा मन्दिरहरू, हाम्रा सतलहरू धेरैजसो अब नष्ट भए। त्यसको निमित्त राज्यले पुनर्निर्माणको अभियान पनि चलायो र पुनर्निर्माण गर्दै गर्दाखेरि अब कैयौँ चाहिँ अब सम्पन्न पनि भएका छन्, कैयौँ निर्माणाधीन अवस्थामा छन्, कैयौँ निर्माण प्रक्रियामा अगाडि बढ्न पनि बाँकी छन्। अब यस सन्दर्भमा यहाँ अब अलिकति यसको मौलिकता जोगाउने कुरामा, यसको प्राचीनता झल्काउने कुरामा, कमी आउन नदिने कुरामा, त्यसको बारेमा पनि थोरै त अब हाम्रो संस्कृत महाशाखाका प्रमुखले, हाम्रो सहसचिवले नै भनिसक्नुभयो। त्यसमा हामीले सम्झौता गर्ने कुरा हुँदैन। तर पनि फेरि के भने हामीले त्यो निर्माण प्रक्रियालाई अगाडि बढाउने कुरामा कतैबाट चाहिँ अब समस्या आयो, सहयोग भएन भनेदेखि त्यो अलग कुरा भयो। तर के भने त्यसको मौलिकता घुम्ने हिसाबले त्यसको चाहिँ अब त्यसको चाहिँ अब जस्तोसुकै भए पनि त्यतिखेर चाहिँ अब जस्तो जुन अवस्थामा जस्तो बन्यो खेला। तर के भने फेरि के हो भने यो धार्मिक, ऐतिहासिक, पुरातात्विक कोणबाट हेर्दाखेरि जुन अवस्थामा जस्तो कल्पना गरेर बनाइएको हो त्यो नै त्यसको सौन्दर्यता हो। त्योभन्दा अलग ढङ्गले हामीले चाहिँ कल्पना गर्न थाल्यौँ भने त्यसको सौन्दर्यता चाहिँ त्यो रहँदैन। मैले ठाउँ ठाउँमा भन्ने गरेको पनि थिएँ, मान्छेहरू विदेशबाट किन आउँछन्? गाउँ गाउँमा चाहिँ होमस्टेमा समेत मान्छेहरू जान थालेका छन्, विदेशीहरू आएर किन चाहिँ जान्छन् त त्यहाँ भन्दाखेरि त्यहाँ उनीहरूले आधुनिक आलिसान भवन हेर्न गएको होइन नि उनीहरू। आधुनिक आलिसान भवन त उनीहरूको आफ्नै ठाउँमा छ, उसको आफ्नै सहरमा होला नि है। हाम्रो यहीँ काठमाडौँमा पनि अब धेरै नै भइसकेका छन्, यहीँ रमाउँथे होला। तर उनीहरूले के भने उनीहरूको लागि चाहिँ त्यही वस्तु नौलो हुन्छ, त्यही वस्तु चाहिँ उनीहरूको लागि चाहिँ हेर्न लायकका हुन्छन्, ती वस्तु नै उनीहरूको लागि चाहिँ सौन्दर्ययुक्त हुन्छ कि उनीहरूको लागि नै। हाम्रो लागि त त्यसै छँदैछ। त्यसकारण अहिले गाउँमा चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि हामीले पर्यटक भित्र्याउनका लागि हामीले जति होमस्टेको चाहिँ कुरा गरिरहेको छ, त्यो होमस्टे सँगसँगै होमस्टेको चाहिँ विकास सँगसँगै हामीले पुरानो मौलिक चाहिँ परम्पराको चाहिँ अब घरहरू भवनहरू बनाउनु के अरे जोगाउन सकेका भएदेखि कति राम्रो हुन्थ्यो। तर के भने यो भुइँचालो आइसकेपछि मान्छेले ऋण पैसा भए पनि नभए पनि ऋण गरी गरी है साहुको चाहिँ अब ब्याज चाहिँ अब तिरी तिरिकन पनि आधुनिकताको नाममा पक्की भवन बनाउने नाममा चाहिँ अब पुरै त्यो पुराना घरहरूको चाहिँ अब मौलिकता गुमाउने खालको समस्याहरू अहिले देखिएका छन्। तर यहाँ पनि चाहिँ के हो भने यहाँ चाहिँ त्यसको महत्त्व आफैले बुझिराख्नु भएको छ। अब मन्त्री अब आउने जाने भयो होला, मन्त्रीहरू पनि फेरि यिनै यही समाजका मान्छे त अब जो आए पनि यही समाजका नै हुन्, जो आए पनि चाहिँ यही चाहिँ कोषको चाहिँ जो कन्सेप्ट छ नि त्यसको अवधारणा छ, त्योभन्दा बाहिर जाने गरेर त बाहिर गएर काम गर्ने गरेर त पक्कै पनि कोही पनि आएका छैनन् है। हामी पनि चाहिँ अब त्यो उद्देश्यले आएका हुँदैनौँ। र फेरि के भने मन्त्री आउने जाने भइरहे पनि फेरि यो संरचना त फेरि हाम्रो स्थायी प्रकारको संरचना हो नि है, यसको चाहिँ अवधारणामा चेन्ज आएको छैन होला। केही चाहिँ त्यस्तो किसिमका चाहिँ अब समस्याहरू छन् कैयौँ चाहिँ। अब आजको संवैधानिक व्यवस्था अनुसार कैयौँ चिजमा संशोधन गर्नुपर्ने छ, आजको कानुनी व्यवस्था अनुसार कैयौँ चिजमा चाहिँ संशोधन गर्नु छ भने त्यो संशोधन गर्ने कुरा त छँदैछ, त्यो संशोधन पनि गर्नुपर्छ। तर के भने यसको चाहिँ उद्देश्यमा चाहिँ परिवर्तन हुँदैन। बुझ्नु पनि कानुनी तौर तरिका मिलाउनका लागि केही परिवर्तन गर्नुपर्ने भएछ भने पनि यसको उद्देश्यमा चाहिँ उद्देश्य जुन उद्देश्यले यो पशुपति क्षेत्र विकास कोष गठन भएको थियो नि, यो उद्देश्यमा चाहिँ परिवर्तन हुँदैन। यो परिवर्तन यो एक प्रकारको यो स्थायी संस्था पनि हो, आफै स्वायत्त संस्था पनि हो। त्यसले भनौँ न नियमित तौर तरिकाले चाहिँ अब सबै बन्दोबस्त मिलाउनको निमित्त यहाँ त पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, त्यो आफैमा चाहिँ स्थायी चाहिँ अब संरचना हो र त्यो स्थायी संरचनाले पुरानोलाई निरन्तरता दिने, अघिल्लो पुस्ताले या अघिल्लो चाहिँ अब कार्यकाल भुक्तानी गरेर गएका चाहिँ अब पदाधिकारीहरूले या कर्मचारीहरूले जुन कुराको थालनी गरेका छ त्यसैमा टेकेर निरन्तरता दिने कुरा हो। फेरि त्यसको मतलब चाहिँ फेरि हामी पुरै चाहिँ डोगमाइजम भएर अथवा चाहिँ पुरै यान्त्रिक भएर नहुने कुरा कतै चाहिँ अब गरेछन् भने त्यसलाई पनि नियन्त्रण के अरे निरन्तरता दिने भन्ने कुरा त फेरि हुँदैन है। हुनुपर्ने कुरा भए कहिलेकाहीँ मान्छे हो, फेरि हामी त मान्छे नै हो, मान्छेले गल्ती गर्न सक्छौँ। हामीले मान्छेहरूको बिचको चाहिँ यो चाहिँ हो एउटा चाहिँ संकेन्द्रित हुने एउटा संरचनाहरू छन् हाम्रा, यति संरचनाले कहिलेकाहीँ गल्ती गरेर रहेछ, कानुनले नमिल्ने, उद्देश्यमा चाहिँ बाजिने होइन, त्यस्ता भएर छन् भने फेरि त्यसलाई चाहिँ फेरि हामीले सुधार गर्ने कुरा हो, संशोधन गर्ने कुरा हो, सच्याएर लाने कुरा हो। त्यसलाई पनि अब हामीले समग्रमा हेर्नेछौँ र हेर्नुपर्छ भन्ने कुरा नै हो। र जहाँसम्म चाहिँ मलाई के लाग्छ भने अब यो अब अरू सचिवजीले भनिसक्नु भएको छ है। अब हाम्रा योजनाको कुराहरू गम्पैये क्षति र त्यस संरचनाहरूको पुनर्निर्माणको कुराहरू पनि आएका छन्, त्यसको बारेमा मैले अलिकति कुरा गरि नै हालेँ। यसमा चाहिँ अब हामीले कतिवटा भन्नुभयो कि कति 44वटै कतिवटा चाहिँ हाम्रो एक सय कतिवटा थियो अरे हाम्रो चाहिँ त्यस्ता चाहिँ अब पुनर्निर्माण गर्नुपर्ने हजुर 118 मध्ये अब 44वटा चाहिँ हाम्रा पुनर्निर्माणका कामहरू बाँकी छन् भन्ने कुरा छ।
बाँकी 44वटा बाँकी। 118, 118 मध्ये 44वटा।
अब त्यसको बारेमा हामीले के सोचिराखेका छौँ, हामी आफै कति निर्माण गर्छौँ, यो पुनर्निर्माण के अरे हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरणले हिजो कति जिम्मा लिएको थियो, पुनर्निर्माण प्राधिकरणले जिम्मा लिएको तर काम गर्न बाँकी रहेको पुनर्निर्माण प्राधिकरण त अहिले त उसको कार्यावधि समापन गरेर चाहिँ उसले बाँकी कामहरू ह्यान्डओभर गरेर गएको छ। त्यो ह्यान्डओभर गर्दाखेरि चाहिँ अब हाम्रो यो पुरातत्व विभागलाई गरेको होला, नभए पनि कतिपय त अब यता स्थानीय निकाय के भन्ने छ नि, पुनर्निर्माण के के भन्ने छ नि, फेरि उता सहरी विकास अन्तर्गत त्यसलाई पनि दिएको छ कि त्यसको थालनीको निमित्त कसले कति तयारी गरेका छ, हामी आफै चाहिँ यो कोषले कति बनाउनु पर्ने हो, त्यस सम्बन्धी हाम्रा योजनाहरू छ कि छैनन्, योजनाहरू छन् भने त्यसको निर्माणको प्रक्रिया कहाँ पुगेको छ, निर्माण त्यसलाई चाहिँ अब कामको थालनी गर्ने सोच कुन ढङ्गले विकास भइरहेछ, यी कुराहरू पनि चाहिँ अब आगामी अब हामीले कार्यक्रम बनाउँदैछौँ, नीति कार्यक्रम र बजेट बनाउँछौँ यो 81-82मा। त्यसमा हामी कति समावेश गर्छौँ, हाम्रो स्रोतले कति धान्छ, अरूले पुरातत्व विभागले लिएका चाहिँ अब जिम्माका कामहरू बाँकी कति निर्माण भए, उनीहरूले चाहिँ लिएका चाहिँ जिम्माका कामहरू कति चाहिँ निर्माण हुन बाँकी छ, यसपालिको योजनामा कति पारेको छ, कति पार्न सकिने हो, यी सबै कुराहरू हामीले समन्वय गरेर र चाहिँ जाँचबुझ के अरे रिपोर्ट लिएर बाँकी चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ सरसहयोग कति हो र आफैले निर्माण गर्नुपर्ने कामहरू कति छन् त्यो आउने आर्थिक वर्ष 2081-80 को के अरे 81-82 को कार्यक्रममा समावेश गर्ने हिसाबका चाहिँ अब सत्तलहरू के अब कुनको चाहिँ कुन अवस्था छ, मूल गरी चाहिँ जग्गा चाहिँ यहाँ धेरै चाहिँ दुरुपयोग गरेका रहेछन् हिजोका चाहिँ अब मान्छेहरूले भन्ने कुरा छ। त्यो हामीले डाटा ठोस रूपमा चाहिँ सङ्कलन गर्नु पर्यो र हामीले कुन निकायसँग समन्वय गरेर आफैले कति सक्छौँ, नभए भनौँ न हामीले चाहिँ अब समन्वय गर्नुपर्ने निकायहरूसँग समन्वय गरेर भए पनि जसले अनाधिकृत रूपमा हाम्रो यो पशुपति क्षेत्रको के अरे पशुपतिनाथको चाहिँ जग्गा अब कब्जा गरेर बसिराखेको छ अथवा चाहिँ हटपेर बसिराखेको छ, तिनीहरूलाई हटाउने कुरा, यदि चाहिँ हाम्रा चाहिँ भवनहरू हाम्रा सत्तलहरू कतै चाहिँ कसैले चाहिँ अब दुरुपयोग गरिराखेका छन् भने ती मान्छेहरूलाई चाहिँ अब हटाउने कुरा, कारवाही गर्ने कुरा, कारवाहीको कुरा पनि गर्नुहुन्छ, हटाएर मात्र पनि हुँदैन होइन, जरिवाना तिराउनु छ भने जरिवाना पनि हामीले ध्यान दिन जरुरी छ र त्यसको चाहिँ वास्तविक र यथार्थपरक रिपोर्ट हामीले सङ्कलन गरौँ। त्यसको लागि तपाईँहरू लागिराख्नु भएकै होला। र अर्को कुरा चाहिँ के हो भने अब हामीसँग पैसाको अभाव रहेनछ भन्ने कुरो देखिन्छ है। हाम्रो आम्दानी चाहिँ अब दिनदिनै कति आउँछ, हाम्रो वार्षिक आम्दानी कति हुन्छ, दैनिक आम्दानी कति हुन्छ। सरकारले पनि यत्रो ठुलो चाहिँ निकायहरूलाई अनुदान दिने व्यवस्था पनि खासै छैन है। यो आफैले चाहिँ स्रोत पनि आफैले के अरे आफ्नै स्रोतबाट आफैले त्यो स्रोतलाई व्यवस्थित गरेर यसको विकास निर्माणको कामदेखि लिएर भइपरि आउने प्रशासनिक खर्च सबै यसैले धान्ने खालको अवस्था हुँदाहुँदै पनि गर्न सकेनौँ भनेर त स्रोत नभएर भन्ने कुरा त भन्न पाइएन नि अब है। र कतै चाहिँ अब कसैले काम गरिराखेको छ, यो नेपालमा चाहिँ के देखिन्छ भने धेरैजसो चाहिँ यस्तो पनि छ है सचिवजी, यो हाम्रो चाहिँ यो के अरे यो जति पनि चाहिँ यो पुँजीगत खर्च छ नि, पुँजीगत खर्चहरू भने जति भनेको टाइममा खर्च नहुनुमा चाहिँ एउटा त हाम्रो कर्मचारी र प्राविधिकहरूको अभाव र समस्याले पनि भइरहेका छन्।
है, त्यो कुरा पनि फेरि हामीले नजरअन्दाज गर्न मिल्दैन है। त्यत्तिकै चाहिँ अब ऱ्यान्डमली कुनै निकायलाई गाली मात्रै गरेर हुँदैन। त्यो सम्बन्धित निकायलाई भने जस्तो भने जति जनशक्ति हामीले उपलब्ध गराउन सकेका छ कि छैनौँ भन्ने कुराले पनि त्यसलाई चाहिँ अब प्रभाव पारेको छ। अर्को कुरा चाहिँ के भने भएको जनशक्तिले काम नगरेर पनि है, जिम्मा दिएको छ तर काम गरेका छैन है, उसले चाहिँ भएको जिम्मेवारी पुरा गर्दैन, जागिर एक ठाउँमा खाएको छ, ऊ अन्यत्रै चाहिँ हिँडिरहेको छ, त्यसले पनि समस्या पारेको छ। अर्कोतिर चाहिँ के भने काम सबै छ, कागजी प्रक्रिया पनि मिलेको छ, सबै काम पनि भएको छ, तर के भने बेलामा भुक्तानी नदिने, अब भुक्तान नदिएपछि त काम गर्ने मान्छेले काम गर्न सक्दैन है। यी सबै कुरामा चाहिँ हामीले ख्याल गर्न जरुरी छ। यो धार्मिक संस्था हो, यो गैर राजनीतिक संस्था हो है। तर के भने मैले सुनिन्छ यो जहाँ जुन चाहिँ गैर राजनीतिक भन्ने जुन ठाउँ चाहिँ गैर राजनीतिक भनेको छ नि, त्यही ठाउँमा बढी राजनीति हुने गरेको छ। मैले अस्ति त्यो उसमा त्यो यहाँ हाम्रो यो मन्त्रालय अन्तर्गतको एउटा समस्या के रहेछ भने यो नागरिक उड्डयन प्राधिकरण र यो चाहिँ एनएसी त यो त विशुद्ध चाहिँ संवेदनशील चाहिँ एउटा टेक्निकल चाहिँ अब क्षेत्र हो नि त्यो त, तर ती बढी राजनीति हुँदो रहेछ कि है। अब हाम्रो पनि यो त धार्मिक संस्था हो नि यो त, हो किन भन्नुहोस् त। तर यहाँ फेरि त्यस्तो राजनीति हुन थाल्यो भने त्यस्तो राम्रो त हुँदैन। राजनीति गर्ने कुरा आफ्नै ठाउँमा छ। म आफै मन्त्री त राजनीति गरेर आएको हुन्छ, तर पनि म चाहिँ के मान्यता राख्छु भने जुन निकाय जुन उद्देश्य राखेर चाहिँ अब बनेका छन् जुन निकायहरू, त्यो ठाउँमा चाहिँ म चाहिँ अब मन्त्री हुँ, म त राजनीतिक ब्याकग्राउन्डबाट आएको भनेर मैले राजनीति गर्न चाहेँ भने त्यसको चाहिँ हामीले स्वत्व, त्यसको महत्त्व हामीले बचाउन सक्छौँ, सक्दैनौँ नि। त्यसकारण राजनीति चाहिँ कसरी होला यहाँ अब यो बोर्डका सदस्यहरू पनि, अब परिषदका सदस्यहरू भनौँ न, राजनीतिक पार्टीको चाहिँ अब नियुक्ति लिएर पनि आउनु भएको होला है। त्यो कुरालाई पनि अन्यथा मैले भन्न खोजेँ होइन होला, राजनीतिक ब्याकग्राउन्ड हाम्रो आफ्नो आफ्नो छ, र पनि यहाँ आइसकेपछि हामीले राजनीतिकरण गर्न चाहिँ हामीले हुँदैन। त्यसो गर्न थाल्यौँ भनेदेखि यो राम्रो हुँदैन। मैले पनि म एउटा पार्टीको चाहिँ टिकटबाट चाहिँ जितेर आएको मान्छे, मैले त्यही पार्टीको अवधारणा अनुसार म त छुट्टै भन्दिनँ, यो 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 चाहिँदैन भन्दिनँ पनि सक्दिनँ नि त है। राज्यले पनि त्यो भन्दैन, मेरो पार्टीले पनि त्यो भन्दैन, मैले पनि त्यो म पदीय हिसाबले मैले त्यो भन्न मिल्दैन नि, मिल्छ मिल्दैन नि। पहिलो कुरो राज्यले भन्दैन, संविधानले जे भन्छ, हामी त संविधानलाई मानेर आएको हो नि त, संविधानले जे भन्छ त्यही गर्ने हो। त्यसपछि आफ्नो पार्टीको पनि छुट्टै छ, त्यो आफ्नो पार्टी पनि यो संविधानभन्दा बाहिरको चाहिँ कन्सेप्ट बोकेर आएको पार्टी त होइन। त्यसपछि फेरि के हो त भन्दाखेरि मन्त्रालय मन्त्री भइसकेपछि त त्यो अझ विशुद्ध मन्त्रीको हिसाबले म यसको अध्यक्ष भइसकेपछि अध्यक्षको काम कारबाही र उसको चाहिँ अब जिम्मेवारी के हो, त्योभन्दा बाहिर गएर मैले चाहिँ अरू अरू कुरा गर्न थालेँ भने तपाईँले पनि त मलाई मान्नुहुन्न नि त, मान्न सक्नुहुन्छ, मान्नुहुन्न नि। मैले चाहिँ तपाईँहरू चाहिँ मेरो पार्टीको योजना अनुसार, मेरो पार्टीको चाहिँ घोषणापत्र अनुसार, मेरो पार्टीको कार्यक्रम अनुसार तपाईँहरू चल्नुहोस् भनेर म भन्न सक्छु? भन्यो भने तपाईँले मलाई अध्यक्ष मान्नुहुन्छ त? मान्नुहुन्न नि। त्यस कारणले जो कोही पनि चाहिँ म त यो पार्टीको, म त ऊ पार्टीको, पार्टी त छँदैछ नि हाम्रो। मेरो पनि मैले पार्टी छोडेर फेरि त्यसमा त मैले पार्टी मन्त्री हुँदै मैले पार्टी छोडेको त होइन नि। म भोलि मन्त्री, मैले मेरो चाहिँ पार्टीगत राजनीति कतिखेर गर्छु भने फेरि दोहोऱ्याएर मलाई पार्टीले टिकट दिएछ भने है, टिकट दिएछ भने मैले त्यो टिकट लिएर चुनाव उठ्ने बेला खोजीमा छु भन्ने हिसाबले मैले त्यहाँ गर्ने कुरा हो। त्यहाँका जनताले पनि सबैले भोट त दिएका होइन, भोट त निश्चित मान्छेहरूले दिएका छन्। हार्नेको अझ भन्ने हो भने हार्नेहरूको भोट गर्ने हो भने हार्ने जोड्ने हो भनेदेखि हार्नेहरूकै चाहिँ सङ्ख्या बढी होला, तर तिनका पनि म त प्रतिनिधि भएर आएको छु नि त, हो किन भन्नुहोस् त। यहाँ पनि सत्ता पक्ष विपक्षी सबै छन्, तर म त सत्ता पक्षको पनि मन्त्री हो त होइन, होइन र हो नि। सत्ता पक्ष के अरे सत्ता भनौँ न, प्रतिपक्षको पनि भनौँ न, प्रमुख प्रतिपक्ष अन्य प्रतिपक्ष सबैको पनि त मन्त्री हो नि त, होइन। भनिसकेपछि के हो भने तपाईँहरू पनि चाहिँ यहाँ अब कर्मचारीको त अब कुरै गर्नु परेन है, कर्मचारीले त अब राजनीति गर्ने कुरै भएन। अन्य सदस्यहरू पनि म चाहिँ के भन्छु भने राजनीतिबाट मुक्त भएर है, राजनीतिक दलहरूभन्दा माथि उठेर कमसेकम म मेरो कार्यकालमा चाहिँ मेरो प्रयत्नले, मेरो समेतको योगदानले है यति चाहिँ सुधार भयो, यति काम चाहिँ हिजो भएका थिएनन्, यति यही कामहरू आज चाहिँ भयो भन्ने सन्देश दिएर जान सक्यौँ भने मात्र हाम्रो सफलता हो।
दिन कटाउन र मानव पचाउन मात्र त हामी त्यतिकै आउने कुरा पनि होइन, यो बिगार्नको लागि त झन् हुँदै होइन है, बिगार्नको लागि त यहाँ आउने कुरै होइन भन्ने कुराहरू पनि चाहिँ अब हामीले सोच्नुपर्छ भन्ने लाग्छ है। अब अरू कुराहरू चाहिँ अब यो हामीले यी सबै कुराहरूलाई समेटेर आगामी वर्षको योजना बनाउँदाखेरि हामीले भन्दा बाहिर गएर हामीले कुनै पनि उद्देश्यलाई चाहिँ कुनै पनि संस्थाको निकायको उद्देश्यहरू चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। र अब कयौँ चाहिँ अब यो हाम्रो कर्मचारीसँग सम्बन्धित कुराहरू पनि चाहिँ साथीहरूले उठाउनु भएको छ, त्यसको बारेमा सचिवजीले भनि नै सक्नु भएको छ। हामीले त्यसको पनि अध्ययन गरौँ, के कारणले त्यस्तो भयो, हामीले त्यो समस्यालाई हल गर्न सक्छौँ या सक्दैनौँ, अथवा हल गर्ने उपायहरू के के छन् त्यसको पनि चाहिँ खोज गरौँ है। मलाई जहाँसम्म लाग्छ समस्याहरू हल नहुने खालको समस्याहरू प्रायः हुँदैन है। ढुङ्गालाई चपाउन सकिन्न त्यो अलग कुरा, तर त्यो ढुङ्गाको पनि चाहिँ कुनै न कुनै तरिकाले चाहिँ अब व्यवस्थापन गर्न सक्छौँ नि है। त्यस्तै गरी अब यो अब एउटा कुरा चाहिँ यहाँ मैले सुनेको थिएँ, यहाँ चाहिँ भारत सरकारले अब एउटा अब ठुलै चाहिँ अब काम पनि गरिसकेको रहेछ। यहाँ 400 शैय्याको त अब हाम्रो धर्मशाला नै चाहिँ अब बनाइदिएको रहेछ उनीहरूले। त्यसको चाहिँ अब व्यवस्थापन कसरी भइरहेको छ, त्यो सही ढङ्गले उपयोग भइरहेको छ कि छैन है, ती कुराहरू पनि अब हामीले ख्याल गर्न जरुरी छ। यहाँ धर्मशाला अरू धर्मशालाहरू पनि चलिरहेका छन्, ती धर्मशालाहरू पनि आफ्नो उद्देश्य अनुसार के अरे हाम्रो उद्देश्यलाई सहयोग पुग्ने गरी भनौँ न, उद्देश्यलाई सहयोग पुग्ने गरी चलाइराखेको छ कि छैन होइन। चलाउनु पनि महत्त्वपूर्ण कुरा हो, तर चलाउँदा चलाउँदै पनि फेरि के हो त भने हामीसँग चाहिँ त्यसको समन्वय कस्तो भइरहेको छ, त्यसले राम्रो गरिराखेको, राम्रो प्रभाव पारिराखेको छ कि नराम्रो प्रभाव पारिराखेको छ कि, अथवा हाम्रो बिचमा चाहिँ अझ समन्वय गर्न समन्वयमा केही समस्याहरू आएका छन् भने, या त्यससँग पनि हाम्रो चाहिँ केही अरू समस्याहरू पनि छन् भने त्यसको बारेमा पनि अलि विस्तृत रूपमा चाहिँ विषयहरू आउनु पर्यो। र अहिले भारतीय सरकारले चाहिँ यहाँ ठुलो चाहिँ राशिको अनुदान चाहिँ अब दिने कुरा गरेको थियो, त्यो ल्याउने प्रक्रिया अगाडि बढेको भन्ने कुरा पनि आएछ है। त्यो कहाँ पुग्यो, कस्तो कुन अवस्थामा छ भन्ने हिसाबले पनि सायद त्यो त अब भनौँ न यो सबै कुरा त फेरि यो संक्षिप्त खालको रिपोर्टमा आउनु पर्थ्यो भनेर मैले भन्न खोजेको त होइन। तैपनि चाहिँ यदि चाहिँ भनौँ न अब प्रक्रिया पुगेको छ, हाम्रो परराष्ट्र चाहिँ मन्त्रालयसँग त्यसको चाहिँ अब प्रक्रिया पुगेर चाहिँ के अरे समन्वय गरेर चाहिँ प्रक्रिया पुगिराखेको छ, त्यो आउँदा ल्याउँदाखेरि हुने खालको हो है, त्यो ल्याउँदाखेरि चाहिँ अब कुनै किसिमको समस्या हुँदैन भन्ने यदि हो भने अब त्यसलाई पनि चाहिँ सकभर बेलैमा ल्याउने हिसाबले सोच्नु पर्यो। त्यो हाम्रो पहल के कति भइरहेछ है, त्यो कुराहरू पनि चाहिँ तपाईँहरूले त्यही रूपबाट चाहिँ लिनुपर्छ भन्ने लाग्छ। र अरू कुराहरूको हकमा अरू कुराहरू सेवा सुविधा दिने कुरा नै यो तमाम कामहरूको चाहिँ अब निचोड हो भन्ने लाग्छ। यसको चाहिँ उस सबै कुरो त छँदै फेरि यसको चाहिँ अरू जोगाउने, यसको चाहिँ जोगाउने, यसलाई व्यवस्थित गर्ने कुराको साथसाथै अन्तिममा त के हो त भन्दाखेरि भक्तजनहरूलाई, दर्शनार्थीहरूलाई उनीहरूलाई सेवा दिने, सुविधा दिने। अरू उहाँले भन्नुभएको जस्तै अब प्रसादहरू थोरै भए पनि प्रसादहरू दिने कुराहरूदेखि लिएर उनीहरूको चाहिँ विश्राम स्थल, उनीहरूको चाहिँ शौचालय चाहिँ अब को व्यवस्थापन हामीले के कसरी गरिराखेका छौँ, त्यसको सौन्दर्यकरण त्यहाँ आइसकेपछि है मान्छेले जतिसुकै चाहिँ यो पशुपति चाहिँ पवित्र थान हो भने पनि त्यहाँ आखिर खोलामा हेर्दाखेरि चाहिँ है त्यो चाहिँ भन्नको लागि मात्रै भने जस्तो यो पवित्र होइन, खासमा त यो पवित्र होइन भन्ने जस्तो हो किन भन्नुहोस् त। भन्न चाहिँ हामी आस्थाको हिसाबले यो सबै पवित्र भने त त्यो भनौँ न धेरै जसो त पवित्र भने त त्यो आस्थाको हिसाबले नै हो, विश्वास छ यो जे भए पनि यो पवित्र छ भन्ने खालको, तर के भयो त्यो भनेर त भएन नि। अधिकतम हामीले त्यसको सुधार कसरी गर्न सकिन्छ, त्यसको सौन्दर्यकरण कसरी गर्न सकिन्छ, बुझ्नुभयो नि, त्यसको सौन्दर्यकरण गर्ने, त्यसलाई चाहिँ अब पवित्र, साँच्चीकै पवित्र के कसरी बनाउन सकिन्छ? यहाँबाट लीलामणि पौडेलको पालामा कि कसको पालामा चाहिँ सुरु भएको अभियान यो हाम्रो अन्तर्गत हो कि त्यो छुट्टै निकाय हो? त्यो बागमती सभ्यता संरक्षण समिति के अरे एकीकृत विकास समिति भन्ने छ क्या,
छुट्टै एकीकृत विकास समिति।
अधिकार सम्पन्न फेरि
अधिकार
त्यसले पनि यहीँ गर्ने होइन काम, यहीँ गर्ने हो नि
गर्ने त यही हो।
है। त्यसमा पनि चाहिँ अब मान्छेहरू लागि परे अनुसारको, पैसा खर्च गरे अनुसारको सुधार भएको छ कि छैन, परिणाम आएको छ कि छैन, त्यो पनि हामीले हेर्नु पर्यो, हो कि भन्दा त्यो पनि हामीले हेर्नु पर्यो कि।
बागमती चाहिँ हेर्नै पर्यो। पशुपतिले बागमती नहेरी भएन मन्त्रीजी, यो एकदमै यो त पुरै उल्टो भइराखेको छ क्या यहाँ, सबैभन्दा गम्भीर विषय भएको छ।
त्यो त पशुपतिले बागमती हेरेन भने पनि हुँदैन भन्ने लाग्छ। र अर्को कुरा के हो भने उहाँले चाहिँ योसँग फेरि चाहिँ हाम्रो सचिवज्यूले भन्नुभएको कुरा जोडिएको छ कि त्यो भने के हो त भन्दाखेरि पर्यटकहरू हाम्रो फेरि यहाँ धेरै आउने भनेको त भारतीयहरू नै हो है। हिन्दू धर्म मान्नेहरूको ठुलो सङ्ख्या भारतमा छन्। फेरि भारत र चाहिँ हाम्रो चाहिँ सबै खालका सम्बन्धहरू निकट पनि छ र आउन जानको निमित्त पनि त्यस्तो चाहिँ असहज छैन। हामी पनि चाहिँ सहज रूपमा जान्छौँ, उहाँहरू पनि सहज रूपमा आउनुहुन्छ। र त्यो ठुलो सङ्ख्याको हिन्दू धार्मिक आस्थावान त्यहाँको जनसमुदायलाई यहाँ भित्र्याउने कुरा र भित्र्याएर आज आएर आजै गयो भनेदेखि त हामीले के फाइदा लिन सक्छौँ र? हाम्रो त राष्ट्रको उन्नति र प्रगति त फेरि के भने त्यो त हाम्रो पर्यटकीय गतिविधिसँग पनि जोडिएको छ। उहाँहरूलाई कम्तीमा पनि यति दिन राख्न के भनौँ न, यति दिन चाहिँ उहाँहरू बस्नुपर्ने खालको भनौँ न, बस्नुपर्ने खालको चाहिँ वातावरण हामीले बनाउने। अब थोरै सीमित ठाउँ हेऱ्यो, अब बिहान चाहिँ अब आइपुग्यो, दिउँसो चाहिँ यो यसो खानासाना खाएर चाहिँ 1-2 घन्टा हेरेर चाहिँ फर्केर जाने भनेदेखि त हाम्रो त्यो के हो ट्राफिक जाम मात्रै हुन्छ। उहाँहरूले धार्मिक रूपले लाभ लिनु होला होइन, धार्मिक रूपले लाभ लिनु होला है, नत्र हामीले त के हो भने ट्राफिक जाम सहर बस्नु मात्रै हुन्छ। मूल रूपमा चाहिँ के भयो भने उहाँहरूले यहाँ आएर चाहिँ बस्ने, विश्राम लिने, अलिकति खर्च गर्ने है, त्यो खालको वातावरण पनि चाहिँ अब बनाउने हिसाबले हामीले हाम्रो योजनाले त्यो कुरामा कति प्रभाव परेको छ, हामी कति सफल भएका छौँ, कति प्रभाव परेको छ भन्ने लगायतको कुराहरू पनि हामीले सोचेर चाहिँ हामीले योजना बनाउनुपर्छ भन्ने लाग्छ। र यो मैले भाषण गरे होइन, अब यो भनौँ न यी कुराहरू चाहिँ हामीले अहिले तत्काल मेरो नजरले बुझेसम्म के अरे मेरो नजरले देखेसम्म र मेरो विवेकले बुझेसम्म चाहिँ यी कुराहरू अहिले तत्काल गर्न जरुरी छ भन्ने मलाई लागेको छ, हामीले राख्नेछौँ। र कैयौँ कुराहरू मैले अघि नै पनि भने, यहाँ सबै कुराहरू संस्थागत हुनुपर्छ, हाम्रा कुराहरू औपचारिक ठाउँमा आउनुपर्छ, हाम्रो विषयवस्तुहरू बाहिर बग्रेल्दी राख्ने अनि औपचारिक ठाउँमा भन्नुपर्ने ठाउँमा नभन्ने कुराले पनि हाम्रो समस्याहरू हल हुँदैन। कतै चाहिँ अब कसैको चाहिँ अब छायाले, कसैको चाहिँ प्रभावले त्यो भन्ने वातावरण चाहिँ के अरे भन्नको लागि सहज हुँदैन, त्यो पनि भन्नुहोस्। मेरै चाहिँ भनौँ न, म मन्त्री आएको छु है, मन्त्रीलाई ठुलै भन्दा रहेछन्, यहाँ सचिव आउनु भएको छ होइन, सचिव पनि ठुलै हो, अनि यो ठुलो मान्छेहरू भएको ठाउँमा धेरै कुरा गर्नु हुँदैन भन्ने खालको कुरा यदि तपाईँलाई यदि लागेको छ भने त्यो कुरा चाहिँ गलत हो। लागेको कुरा सर्लक्क भन्ने है। त्यसपछि न भनौँ न, मैले गर्ने चाहिँ कामहरूको बारेमा यो पुगेन है मन्त्रीज्यू, तपाईँको यो पुगेन, तपाईँले यति चाहिँ गर्नु पर्थ्यो गर्नु भएन, तपाईँलाई थाहा नभएर हो कि जानकारी नभएर हो कि या गर्न मन नलागेर हो भनेर तपाईँले भनिदिनु भने मलाई कसरी सहयोग हुन्छ? यहाँ पनि चाहिँ अब सदस्य सचिव हुनुहुन्छ, यहाँ एवं रीतिले भनौँ न, एवं रीतिले पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही सरसल्लाह दिनु छ, सुझावहरू दिनु छ भने तपाईँले यहीँ हो कि बाहिर चिया खाएको ठाउँमा चाहिँ अब भनेर हिँडेर चाहिँ त्यसको कुनै अर्थ, त्यसको चाहिँ औचित्य हुँदैन है। त्यसको मतलब फेरि हाम्रो अनौपचारिक कुराहरू गर्न पाइन्न भन्न खोजेको, अनौपचारिक कुराहरू पनि गर्न पाइन्छ, तर सम्बन्धित मान्छेसँग गर्दा राम्रो हुन्छ। अनौपचारिक कुराहरू गर्दाखेरि पनि सम्बन्धित मान्छेसँग, र औपचारिक कुरा त झन् सम्बन्धित ठाउँमै हो। र यो यसरी चाहिँ जान सक्यौँ भने हामीले अलिकति भनौँ न एक अर्कालाई सहयोग गरेको चाहिँ महसुस हुन्छ, नत्र चाहिँ सँगै हुँदाखेरि भेट्दाखेरि चुपचाप, अनि त्यसपछि अन्यत्र चाहिँ अब यस्तो हो उस्तो हो भन्न थाल्यो भनेदेखि पनि त्यो चाहिँ कि चाहिँ वातावरण नबनेर, वातावरण प्राप्त नगरेर हो, त्यो भन्ने वातावरण प्राप्त नगरेर कि चाहिँ भनेदेखि अब अरू नै समस्याले हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने कुरा पनि मैले थोरै स्मरण गराएको है तपाईँहरूलाई। यो चाहिँ हाम्रो अब यो यसको सबै गतिविधिहरू संस्थागत हिसाबले हुनुपर्छ, नियमसम्मत हुनुपर्छ, कानुनसम्मत हुनुपर्छ। हाम्रा केही चाहिँ नमिलेका त्यस्ता संरचनाहरू छन् भने त्यसको बारेमा पुनर्विचार गर्नुपर्छ। त्यसो भएपछि मात्र यसको उद्देश्य प्राप्तिमा हामी सफल हुन्छौँ भन्ने कुरा लाग्छ मलाई। र आजको यो संक्षिप्त भेटघाटमा यिनै कुराहरू राख्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।